कहीँ बेसी कतै गाउँछन्, कहिले कहीँ बेसी कतै गाउँछन्। ओह्राली र उकालीमा फुलकै नुहाउँछन्, ओह्राली र उकालीमा फुलकै नुहाउँछन्, फुलकै नुहाउँछन्। आफ्नै जस्ता लाग्छन् सबै, आफ्नै जस्ता लाग्छन् सबै, पाखा पखेरो, पाखा पखेरो। यो हो काली गण्डकीको सेरोफेरो, यो हो काली गण्डकीको सेरोफेरो। कहाँदेखि बग्दै आयो कहाँ पुग्नु छ, कहाँदेखि बग्दै आयो कहाँ पुग्नु छ, जता लान्छ जीवनले त्यतै बग्नु।
हिक्मत, ए हिक्मते बुहारी, अनि तिमीहरू कहाँ छौ? कहाँ गए, कहाँ गए? ढोका बुहारी ढोका, भाग्यमानी भए। ए हिक्मते, त मसित रिसाइछस्? रिसाउनु त तँसित म पो पर्ने हो। फटा
भन्नुहोस्, यतिका वर्षपछि आज कुन मतलब परेर आउनुभयो? मतलब नपर्दा तपाईँ आफैलाई त चिन्न बिर्सिने मान्छे।
के फटा कुरा गर्छ यो हिक्मती? यतिका वर्षपछि बाउ आफ्नो घरमा आएपछि खुसी हुनु त परै जाओस्, उल्टो बाङ्गो बाङ्गो कुरा गर्छ यो।
मतलबको कुरो गर्नुहोस्, मतलबको। म तपाईँको छोरो हुँ, राम्ररी थाहा छ मलाई तपाईँ कति मतलबै हुनुहुन्छ भनेर। भन्नुहोस्, आज कुन स्वार्थले डोर्याएर तपाईँलाई मेरो ढोकासम्म ल्याइपुर्यायो?
भइगयो नि त, यतिका वर्षपछि भेट भएको बुवासँग किन नाना थरीका कुरा गर्ने? तपाईँहरू बस्दै गर्नुहोस्, म गएँ खाना बनाउन।
त पाजीले नपत्या नपत्या राख, म कुनै मतलब लिएर तेरो घरमा आएको नि होइन। म त छोरा बुहारीलाई घरमा चाँडै भित्र्यो भन्ने लागेर पो।
यसमा पनि तपाईँलाई फाइदाको कुरो पक्कै हुनुपर्छ, नभए 9-9 वर्षपछि आज छोरा बुहारीलाई भेट्न आएको कुरो मलाई पत्यार लाग्दैन।
हेर त, हेर त, यो पाजीले आफ्नो साक्षी बाबुसँग बोलेको ढङ्ग।
नाटक छोड्नुहोस् र साफ साफ भन्नुहोस्, तपाईँ मकहाँ किन आउनुभएको?
भनौँ है त, त बज्जे पनि वर्षको 30-35 लाख कमाउने भइसकेछस्।
30-35 लाख? ए, उसो भए तपाईँले भक्तकाजी दाईलाई पनि भेटेर आइसक्नुभयो।
त्यही भक्तकाजी बाबुले सबै कुरा बताए नि तेरो प्रगतिको बारेमा, नत्र कसरी चाल पाउँथे नि। हेर हिक्मती, म यसपालि चुनाव लड्दैछु, तैँले कम्तीमा पनि मलाई 50-60 लाखले सघाउनु पर्छ नि। कुरो बुझिस्?
50 लाख? 50 लाख त के, तपाईँ जस्तो नालायक बाबुलाई म 50 कौडी पनि दिन तयार छैन, बुझ्नुभयो?
तैँले करोडौँ कमाउने मौका गुमाउँदैछस् हिक्मते, त भोलि पछुताउँदैछस्।
तपाईँ जस्तो स्वार्थी र तुच्छ बाउबाट करोड त के, कौडीको पनि आश गर्दिनँ म। त्यसैले भोलि मलाई कुनै पछुतो हुने छैन। भूपेन्द्रमान तुलाचन, न मलाई तिम्रो करोडको खाँचो छ, न तिमी जस्तो स्वार्थी कपटी नीच बाउको।
हिक्मते!
अब तपाईँ मेरो घरबाट गइहाल्नुहोस्। तपाईँको अपवित्र छाया मेरो घरमा धेरै बेर पस्यो भने यहाँ कुनै अपसकुन होला भन्ने डर। Get out!
के खबर ल्याइस्?
साहब एउटा कुरो, त्यो एनएम ताम्राकारको त्यत्रो हाम्रो सबुत प्रमाणहरू हुँदा हुँदै त्यसलाई पक्रिन किन नसकेको सर हामीले?
एनएमलाई आज भने आज, भोलि भने भोलि पक्रन सकिन्छ डम्बरबहादुर, तर प्रहरी विभाग त्यसको पछाडि को को छन् भन्ने कुरा अनुसन्धान गर्न चाहन्छ।
साहब एउटा कुरो, आज बिहान त्यो एनएम एउटा नयाँ मान्छेसँग गाडी चढेर गइरहेको थियो।
कहाँ देखा तैँले?
त्यो फेवाको किनारमा एउटा घरभित्र। अनि मैले यसो हेरेर टाढाबाट हेर्दाखेरि त्यो मान्छे चिना चिना जस्तो लाग्यो मलाई साहब।
डम्बरबहादुर, तैँले त्यसो घर देखाएछस्?
हजुर
म यसपालि म्याग्दी जिल्लाको क्षेत्र नम्बर 1 बाट चुनावमा लड्नेछु र तपाईँले मलाई भरपुर सहयोग गर्नुपर्छ नि। फेरि
साहब, साहब एउटा कुरो के सुन्नुहोस् न साहब, त्यो बेनी बजारको त्यो भूपेन्द्रमान तुलाचन र त्यो एनएम ताम्राकारसँग कस्तो साँठगाँठ के पा
त्यही त पत्ता लगाउनु छ डम्बरबहादुर।
साहब। अनि त्यो भूपेन्द्रमान तुलाचन फेरि चुनावमा पनि लड्दैछ अरे।
डम्बरबहादुर, तैँले एनएम र भूपेन्द्र मानमाथि कडा निगरानी राख्नु।
हो साहब।
कबड्डी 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 कबड्डी। बाउ ए बाउ बाउ ए बाउ बाउ, खै मैले के ल्याइदिएको छौ?
ओहो, जहिले पनि के ल्याइदिए के ल्याइदिए होइन त म र जङ्गी घरमा मजाले बसेर पढ्न सक्दैनस् तैँले। जहिले पनि खेलेको छ, धसिङ्गेर भएको छ, मोसो दलेर हिँडेको छ। यो भगवान्, यो पाराले त कसरी डिआइजी र आइजिबी बन्छस् भन् त?
बाउ पढा छैन आइजिबी साइजिबी बन्न, मलाई त तिमी यस्तै हलदार बन्ने मन छ, हलदार।
तँलाई काले ध्वासे पाजी, तँलाई यत्रो दुःख गरेर पढाएको म हल्दार बन्नलाई हो? यो भगवान् के भने यो त जङ्गबहादुरै बन्छ कि क्या हो कि कसो हो?
अनि के त एउटा साइकल त किनिदिन सकेन बाउ, खालि पढ पढ भन्ने मात्र हुन्छ।
के अरे फेरि भन् त, फेरि भन् त, ए साइदुवा, ए हुक्के, ए छाते, तेरा डढाल्नु नभए म छोड्दिनँ के अरे। यो भगवान् के कस्तो खालको छोरो पाएछु मैले। यो हलदारको छाउरो, यो फ्याउरो तल नमारी म छोड्दिनँ। ए मरा मोरा, तेरा खुट्टा नमाथि म कहाँ छोड्छु? कस्तो रहेछ यो? होइन हुँदा हुँदै तिमी पनि म माथि हाम थाल्यौ सुर्जे, के भएको यस्तो कि कसो?
नहाँसेर के गर्नु त नि, आफ्नो अनुहार हेर्नु नि ऐनामा।
होइन के गर्न आएको थिएँ, के भइछ र मलाई?
जानु बाहिर हात मुख धोएर आउनु, फेरि कसैले देख्यो भने के भन्ला?
लालकाजी, ओ लालकाजी, के छ लालकाजी?
ओहो थम्प्रसाद दाइ नमस्ते।
नमस्ते नमस्ते। हेर न, म बेनीबाट पोखरा मालअड्डामा सरुवा भएर आएको पनि 2 महिना भइसक्यो। आएदेखिबाट तिमीलाई एउटा जरुरी कुरा गर्नु छ भने खोजेको खोजेछु, कहिले भेटेन यार।
कस्तो जरुरी कुरा दाइ, भन्नुहोस् न।
गाह्रो नमान लाले भाइ, तिम्रो दाजु भाउजूले तिमीमाथि ठुलो अन्याय गरेका छन्।
कस्तो अन्याय थम्प्रसाद दाइ?
म मालअड्डामा नभएको भए मलाई पनि कहाँ थाहा हुन्थ्यो र भाइ। तिम्रो नामको जग्गा सबै तिम्रो दाइले तिम्रो भाउजूको नाममा नामसारी गरिसकेका छन्।
नै, यो हुनै सक्दैन थम्प्रसाद दाइ, यो त हुनै नसक्ने कुरो थम्प्रसाद दाइ।
हेर लाले भाइ, मैले झुट बोलेको भए यिनै बिन्दाबासिनी माइले मलाई आजको दिन काट्नु नदिउन्। ल त लाले भाइ, म लाग्छु, भेट्दै गरौँ न है।
यो सबै तेरो त्यो छाउरो हो कि फ्याउरो छ नि त्यो जङ्गे सबै त्यसैको कर्तव्य हो। तरिका हुन्छ नि, अनि धुनु पऱ्यो नि त।
ए मुख धोराउनु भयो?
कस्तो भएर त्यो आयो रहेछ यो त। के त्यो मोरा कहाँ छ
ए बुढा, खै त आज पनि रित्तै हात फर्काउ त।
के? अनि रित्तै हात नफर्के के नोटका बिटा बोकेर आउँ म यहाँ?
मैले त्यसो कहाँ भनेको छु र? दसैँमा सबैलाई एक एक जोड लुगा हाल्ने भनेको त्यत्तिकै भयो। फेरि 5-7 दिनपछि तिहार पनि आउँदैछ।
गरिबको लागि के दसैँ के तिहार, पछि हुँदा किनौँला नि छोरी, नयाँ नयाँ साडी ल्याउँला, मिठो मिठो खाउँला। अहिले नयाँ कपडा लाएर हामीले कसलाई किन देखाउनु छ र भन त?
कसैलाई देखाउनु छैन जङ्गेको बा, तर ठुल्दाइलाई भाइ टिका लाउन जाँदा एक जोड नयाँ सुतीकै भए पनि साडी भइदिए इज्जत त जोगिने थियो।
हेर सूर्य, जुन दाइले हामीलाई गरिब भनेर हेला गर्छन्, जुन दाइले मलाई ज्वाइँ तिमीलाई बहिनी भन्न मन पराउँदैनन्, अब जुन दाइले आफ्नी बहिनी कुन स्थितिमा छ, कसरी बसेकी छ, के खाएकी छ, त्यो हाल खबर सबै सोध्न आउँदैनन्, त्यस्ता दाइको निधारमा तिमीले टिको लगाउन जान्छौ त सूर्य, भन त के कसो?
अँ, मैले जानै पर्छ। दाइले माया माऱ्यो भन्दैमा मैले माया मार्नुहुन्न नि। फेरि यसपालि 8-9 वर्षपछि दाइलाई भाइ टिका लाउने मौका आउँदैछ।
ए ठुले, तैँले त्यो ठुली बहिनी सूर्य कुमारीलाई किन नबोलाएको हँ?
टीका लाउने पनि हैसियत हुनुपर्छ आमा। सूर्य नानीको लोग्ने प्रहरीमा हवलदार छन्। उनीहरूको उठबस पनि त्यस्तै त्यस्तै मान्छेहरूसँग भएको सुहाउँछ, बुझ्नुभयो?
बुहारी, यो तिमीले कस्तो कुरा अरे कि हँ?
ज्ञानुमाया ठिक भन्दैछिन् आमा। यो घरमा ऐरे गैरे नत्थु खैरे आउन् त्यो म पनि चाहन्न।
बाबै, कति छिटो तिमीहरूले हिजोलाई बिर्सिदियौ। हिजो तिमीहरू आफै पनि के थियौ? भोलि तिमीहरूको हविगत के हुनेछ थाहा छ तिमीहरूलाई?
आमा, आज मसँग धन छ, त्यसैले तपाईँले मेरो भोलिको चिन्ता गर्नु पर्दैन। म भोलि योभन्दा पनि अझ सुखको जिन्दगी बाँचिरहेको हुनेछु। आज जोसँग पैसा छ त्यसलाई भगवानले पनि बिगार्न सक्दैन, बुझ्नुभयो?
भोलि कसले देखेको छ छोरा? भोलि आउने समयभित्र कसको लागि के लुकेको छ कसैले भन्न सक्दैन, बुझिस्?
ठुली फुपू, फुपाजु किन बाहिरबाट फर्किन लाग्नु भएको? बिन्ती छ नफर्किनुहोस् न। आज भाइटिकाको दिन, तपाईँ ड्याडी र काकालाई टिका लगाइदिनुहोस्, म जङ्गे भाइलाई टिका लगाइदिन्छु। फुपाजु, फुपू नफर्किनुहोस् न फुपू।
जहाँ मान्छेलाई मान्छेको रूपमा हेरिँदैन, जसले पैसा धन सम्पत्ति हेरी मान्छेलाई व्यवहार गर्छ, त्यस्ताको घर मान्छे त के भूत पनि बस्न सक्दैन। सुनिता, तिमी त सानै छौ, यस्ता कुराहरू बुझ्दैनौ, पछि बुझ्नेछौ। सूर्य, यो घरमा एकछिन पनि बस्नु हुँदैन अब हामी। हिँड, के कसो?
पर्खनुहोस् डम्बर दाई, यस घरबाट आज तपाईँ मात्र होइन, हामी पनि जान्छौँ। हिँड जाउँ। दाई, धन मसँग पनि छ, तर तपाईँको जस्तो मन छैन।
जाओ, तिमीहरू सब जाओ, मलाई कसैको मतलब छैन।
मलाई कोही चाहिँदैन, सुन्यौ तिमीहरूले, मलाई कोही चाहिँदैन। तिमीहरू जस्ता दिदीबहिनीहरू त म जति पनि किन्न सक्छु। मसँग पैसा छ, पैसा।
अहिले भर्खरै प्राप्त समाचार अनुसार म्याग्दी क्षेत्र नम्बर 1बाट श्री भूपेन्द्रमान तुलाचन 21,131 मत प्राप्त गरी प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी श्री सूर्यमान भट्टचनले 18,001 मत प्राप्त गर्नुभएको थियो। प्राप्त समाचार अनुसार क्षेत्र नम्बर 2, 3 र 5 को मतगणना जारी छ।
भूपेन्द्र मानले जित्यो, भूपेन्द्र मानले जित्यो। भूपेन्द्र मानको जित मेरो जित, किनभने मैले उसलाई जिताउनलाई आफ्नो पैसा खर्च गरेको छु। अब हाम्रो उन्नतिको अर्को ढोका खुल्यो, अर्को ढोका खुल्यो। ज्ञानमाया, सुन्यौ तिमीले? अब कति भोग्छौ सुख तिमी, कति भोग्छौ सुख? अब रहे पहेका अप्ठ्याराहरू पनि गए हाम्रो जीवनबाट। भूपेन्द्र मानले जित्यो, भूपेन्द्र मानले जित्यो, हाम्रो भूपेन्द्र मानले जित्यो।
ए कहाँ मरे सबै? बसी बसी खाना लाउन दिइरहेछु, कामको नाममा त्यही बिहान बेलुका भात पकाउनु पर्नेछ, त्यो पनि भनेको बेलामा हुँदैन त नि। होइन होइन, हेल्पले पनि कायदा हुन्छ नि कायदा।
होइन ए बुहारी, के को कङ्कला सोरा रे कि म हनहनी ज्वरो आएर सुतिराखेकी छु, उठ्न नसकेको तिमी देख्दिनौ।
किन नदेख्नु? मेरो आँखा फुटेर र बिरामीको बहाना गरी गरी सुत्न पाएपछि के चाहियो? घिच्न 10 पाती सक्ने, काम भनेपछि काम जोड आउने। खाइदियो पनि।
यो के गरे कि भाउजू? आमासँग यस्तो निच व्यवहार गर्न तपाईँलाई लाज लागेन?
तेरीमा भतुवा, भाउजूसँग गर्ने व्यवहार त्यही हो तेरो। ए मुर्दा, तँलाई अलिकति पनि लाज शरम छैन कि?
तपाईँ कुन लाज शरमको कुरा गर्दै हुनुहुन्छ दाइ? ठुलाले लाज शरम बिर्सेपछि सानोलाई के को लाज?
लाले, चुप लाग्छस् कि भाग्दिउ तेरो हात खुट्टा? डाँका,
म डाँका कि तपाईँ डाँका दाइ?
मलाई डाँका भन्ने तेरो त्यत्रो आँट।
डाँकालाई डाँका भन्न कुनै आँट चाहिँदैन भक्त काजीज्यू। तपाईँ त डाँका मात्र होइन, भाइमारा पनि हो। आफूले कमाएको करोडौँको सम्पत्ति नपुगेर म नाथे भाइको अंशमा आएको खेतबारी आफ्नी स्वास्नीको नाममा नामसारी गराउनु भयो। तपाईँलाई अलिकति पापको डर लागेन?
ठुले, म यो के सुन्दैछु? के तैँले लालकाजीको खेतबारी पनि आफ्नो स्वास्नीको नाममा पारिसकिस्? छी छी छी, तँलाई कति पैसाले पुगेन? लाछी, हेर, तैँले भाइको आत्मा रुवाएको छस्, आमाको मन दुखाएको छस्। ठुले, यो धन सम्पत्तिको लोभले एक दिन तैँलाई खानेछ, तैँलाई निल्नेछ ठुले।
आफ्नै छोरालाई सराप्ने कस्ती आमा हो तपाईँ? यस्ताले त गले च्याएर निकालिदिनुपर्छ।
मम्मी, यो तपाईँले के भन्नुभएको? सानो काका र बजैमाथि तपाईँले ठुलो अन्याय गर्नुभएको छ। यो राम्रो कुरा होइन मम्मी।
त चुप लाग पुतली, तँलाई के पनि थाहा छैन। हामी जे गर्दैछौँ तेरै भलेको लागि गर्दैछौँ, बुझिस् केटी?
अर्काको चित्त दुखाएर लुटेको धन मलाई चाहिँदैन। मलाई त काका, फुपू, फुपाजुहरू, बजै सबै चाहिन्छ। तपाईँहरूको धनको अहङ्कारले कसैलाई बाँकी राखेन। सबै गइसके, सबै गए।
तिमी चुप लाग सुनिता, बढ्ता जान्ने भएर नबोल।
म बोल्छु, म आज चुप लागेर बस्दिनँ। मम्मीले साना साना कुरामा बजैको धेरै चित्त दुखाउनु भएको छ, तर बजै सहेरै बस्नुभयो। काकाप्रति पनि मम्मीको व्यवहार कहिले राम्रो रहेन, तर काका एक शब्द बोल्नु भएन। अझ पनि समय छ मम्मी, तपाईँ र ड्याडी मिलेर बजै र काकासँग माफी मागेर यस घरलाई भत्कनबाट जोगाउन सक्नुहुन्छ। बिन्ती छ।
तिमी गल्ती गर्दैछौ छोरी। भक्तकाजी कसैसँग किन माफ माग्ने? यस्ता आमा र भाइहरू त पैसा भए जति पनि किन्न पाइन्छन्।
हिँड्नुहोस् आमा, यस्तो लोदर लागेको घरमा अब एक मिनट सास फेर्नु नि पाप हो। हिँड्नुहोस्।
बजै काका नछाड्नुहोस् न, बजै काका बिन्ती छ त, मम्मी ड्याडी रोक्नुहोस् न, बजै काकालाई रोक्नुहोस् न, रोक्नु बजै
होटेल करारनामाको फाइल यही हो। आज भक्तकाजी र मैले सही छाप गरेको पनि ठ्याक्कै 1.5 वर्ष भयो।
करारनामामा उल्लेखित शर्त नम्बर 13 बमोजिम म भक्तकाजी लामिछाने नेपालीले साहु नुच्छेमान ताम्राकार एनएम ज्यूलाई करारनामामा सही गरेको 18 महिनापछि रकमको दोस्रो किस्ता स्वरूप रु 35 लाख नगद भुक्तानी गर्नुपर्नेछ। अन्यथा पहिलो किस्तामा बुझाएको रु 35 लाख पनि पच हुने शर्त मलाई मन्जुर छ भनी सही छाप गरिदिएँ।
यो सरासर धोका हो, विश्वासघात हो, यो जालसाजी हो एनएमज्यू, जालसाजी हो।
एनएमले कहिले होइन भनेको छ। यो तिमीलाई दिएको मैले धोका हो, जालसाजी हो, बेइमानी हो। तर भक्तकाजी जे हुनु भइसक्यो।
एनएमज्यू, जे जस्तै भए पनि म तपाईँको पार्टनर हो। म तपाईँको अगाडि हात जोड्छु, तपाईँको खुट्टा समात्छु, मलाई अप्ठ्यारोमा नपार्नुहोस्। अझै मैले 35 लाख तिर्न पर्यो भने त म टाट पल्टन्छु एनएमज्यू, म बर्बाद हुन्छु। बिन्ती, त्यसो नगर्नुहोस्, त्यसो नगर्नुहोस् प्लिज।
भक्तकाजी उता, म तिमीलाई बर्बाद हुन दिन्न। तिमी भोलि नै काठमाडौँ जाऊ।
काठमाडौँ?
काठमाडौँ। तिमीले काठमाडौँ गएर भूपेन्द्रमान तुलाचनलाई भेट्नु। तिमीलाई थाहा छ कि छैन, भूपेन्द्रमान अहिले मन्त्री बनेको छ। उसँग तिमीले 35 लाख पाउनु छ, छ कि छैन भक्तकाजी?
तर यो कुरा तपाईँलाई कसरी थाहा भयो?
My name is NM. मेरो नाम एनएम ताम्राकार हो। तिम्रो अरू कमजोरी पनि मलाई थाहा छ। तिमीले आफ्नो भाइको जग्गा स्वास्नीको नाममा सारेको पनि मलाई थाहा छ। तिमीले आफ्नो आमा र भाइलाई अत्याचार गरेको कुरो पनि मलाई थाहा छ।
एनएम साहु, त साँच्चीकै ब्वाँसो रहेछस्, राक्षस रहेछस् त। तँ यतिको गिरेको निच होलास् भन्ने मलाई थाहा थिएन, बुझिस्?
हो, तँलाई धेरै थोक थाहा छैन। पोखराको घर जग्गा मेरो नाममा सही साफ गरिदिइसकिस्, त्यो कुरो पनि तँलाई थाहा छैन।
लुछे, म तँलाई छोड्दिनँ, म तँलाई छोड्दिनँ।
भक्तकाजी, एमएन तुमाथि अझ पनि एउटा कृपा गर्न चाहन्छ। तैँले भूपेन्द्रमानसँग 35 लाख लिएर मलाई दे, तेरो पोखराको घर जग्गा तँलाई फिर्ता गरिदिन्छु। अनि हाम्रो करारनामा पत्र पनि च्यातेर मिल्काइदिन्छु।
छी छी छी, तँलाई कति पैसाले पुगेन? लाछी, हेर तैँले भाइको आत्मा रुवाएको छस्, आमाको मन दुखाएको छस्। सुले, यो धन सम्पत्तिको लोभले एक दिन तैँलाई खानेछ, तैँलाई निल्नेछ ठुले।
एनएमको बारेमा गलत धारणा पालेर बस्नुभएको रहेछ। दाई, तपाईँ जानी नजानी त्यस फटाहाको जालमा फस्दै हुनुहुन्छ। तर होसियार रहनुहोला, बाहुलाभित्रको सर्पले कुनै पनि बेला डस्न सक्छ।
म पनि मुन्सी चिन्छु पुतलीका बा, भोलि तल बितल परेछ भने मेरो कुरो सम्झेर पछुतो होला। अरू पर्दैन त्यस्तो जाली फटासँग साझेदारीको काम। कप्ल्याक्क पार्दैन त्यति दुःखले कमाएर ल्याएको सम्पत्ति।
भोलि म भूपेन्द्र मानलाई भेट्न काठमाडौँ जान्छु। काठमाडौँ जान्छु म।